फर्सी नेटवर्क हेर्न कै लागी।
पाँचवटा जितु नेपाल छ, मलाई जितु नेपालै रिक्वेस्ट पठाउँछ। प्रचलित कानुन अनुसार यो कसैले सेयर गरेमा के गरेमा कारवाही गरिनेछ भन्छ। ए मेरो चिज हाल्ने ऊ कारवाही गर्छ भन्ने। जितु नेपाल परे प्रेममा चुर्लुम्मै डुबे प्रेममा भन्ने निकालेछ, जबकि त्यो मेरो जीवनमा लागु नहुने कुरो हो। अनि मेरो मिसेसलाई पनि भएछ होइन। आज मुन्द्रे कमेडी क्लबले नै आज लट्टेर फुलन्दी बनायो त, त्यस कारण उनीहरूको वाह वाह हुनु ठिक हो। लट्टे फुलन्दी भएन भने घर जस्तो छोराछोरी भएन भने घर सुन्ने हुन्छ नि त। म अहिले फुलन्देको आमाको लोक त पनि एक प्रकारको पिए जस्तो भएको छु, खुसी लाग्छ।
डिमान्ड आउँछ।
एवा पोसे झर्ला हाल गोजा हाल फेरि झर्ला भन्छु म होइन। एक दिन यहीँ बानेश्वरमा गाडीमा आइरहेको थिएँ, ठुलो जाम भएर त ह्यान्डब्रेक तानेको गाडी पनि निदाइछु। पछि ट्राफिक आरटिडी के हो तपाईँलाई भने दाइ सरी भने।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सिनेटको ओ my गडको अर्को एउटा नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। म हुँ राधिका र आजको ओ my गडमा हामीसँग कुराकानी गर्नको लागि एकजना विशेष व्यक्तित्व आइसक्नु भएको छ स्टुडियोमा र उहाँले चाहिँ तपाईँबाट धेरै नै माया पनि पाउनु भएको छ, सँगसँगै गाली पनि पाइरहनु भएको छ, तर यी दुईटै कुरालाई चाहिँ एकदमै ब्यालेन्समा लिएर चाहिँ उहाँ अघि बढिरहनु भएको छ। र सोसल मिडियालाई लिएर उहाँको कुरा गर्ने हो भने पनि उहाँले सोसल मिडियालाई पनि एकदमै ब्यालेन्समा चाहिँ ह्यान्डल गरिरहनु भएको छ, किनभने उहाँ एक्टिभ हुनुहुन्छ तर त्यस्तो धेरै एक्टिभ पनि होइन कि जुन ब्यालेन्स नै फुस्कियोस्। उहाँको यो ब्यालेन्स सधैँ कायम रहोस् भन्न चाहन्छौँ हामी। र आज हामीसँग कुराकानी गर्नको लागि आइपुग्नु भएको छ कलाकार जितु नेपाल, मुन्द्रेको कमेडी क्लब। यो पक्कै पनि तपाईँलाई याद आउँछ, जितु नेपाल भन्ने बित्तिकै यो नाम चाहिँ सबैको दिमागमा चाहिँ क्लिक भइहाल्छ। र आज चाहिँ हामी जितु दाईसँग सोसल मिडियासँग रिलेटेड कुराकानी गर्नेछौँ र सँगसँगै मुन्द्रेको कमेडी क्लबलाई लिएर आएका केही नेगेटिभ फिडब्याक, सँगसँगै उहाँहरूको आउँदै गरेको मुभी छमाया छपकैलाई लिएर आएका केही नेगेटिभ फिडब्याकमा पनि हामी उहाँको OMG reaction लिनेछौँ। अहिले चाहिँ जितु दाईलाई स्वागत गर्छौँ। फर्सिनेटको OMGमा दाईलाई स्वागत छ सबभन्दा पहिला।
Thank you very much OMG.
के छ दाइ हालखबर?
हाल पनि ओ my गडै छ।
हो, किन ओ my गडवाला अहिले चाहिँ खासमा के कुराले चाहिँ ओ my God भन्ने बनायो?
होइन, म त यस्तो अहिले तपाईँले के प्रश्न सोधे पनि दिमागमा रहला नरहला जस्तो छ। यो मुन्द्रे कमेडी क्लबको सुटिङ सेड्युल मिलाउने अनि फेरि फिल्मको पनि अलिकति सुटिङ बाँकी छ, प्रचार प्रसार दसैँ आइसक्यो गर्दा यो दिमागै
एकदम धेरै त्यो चाप पऱ्यो हो दिमागमा चाहिँ अहिले चाहिँ
अलिकति त्यो कामको अलिकति लोड बढी छ, प्रेसर अहिले।
प्रेसरले गर्दा। ओके, हामी ओएमजीमा छौँ र ओएमजीमा हामी सोसल मिडियासँग रिलेटेड कुराकानी गर्छौँ, त्यो दर्शकलाई थाहा छ होइन। जित दाइ चाहिँ सोसल मिडियामा कतिको इन्भल्भ हुनुहुन्छ? तर एक्टिभ हुनुहुन्छ, तर त्यति धेरै एक्टिभ हुनुहुन्न कि जस्तो देखिन्छ कि बाहिरबाट चाहिँ होइन। तपाईँको अकाउन्टहरू त छन् तर तिनलाई चाहिँ धेरै अपडेट गराउनुहुन्न कि भन्ने देखिन्छ, तर खास तपाईँ कतिको इन्भल्भ हुनुहुन्छ सोसल
एकदम एकदम तपाईँले सही बुझ्नुभयो। छ मेरो सीमित चलाउँछु र पछिल्लो समय चाहिँ मैले धेरै ठाउँमा गएर बुझ्दाखेरि चाहिँ यो सोसियल नेटवर्कमा र विशेष गरी सामाजिक सञ्जालहरूमा चाहिँ आफ्नो कामको कुरा आफ्नो कुराहरू मात्रै राख्ने हो। गनगन गरिरहेको मलाई पनि मन पर्दैन। मेरा फ्रेन्डहरू भएका साथीहरूको कहिलेकाहीँ यति धेरै आउँछ है पोस्टहरू, अनि मलाई के लाग्छ कामै यही पेसै त यही होइन होइन, एउटा फुर्सद भयो बेला कतै यता उ भयो बेला अब म यो गर्दैछु यसो गर्दैछु, म एउटा कलाकार भएको नाताले हो र म मध्यम तल पनि होइन धेरै हाईमा पनि होइन, बिचमा रहेर चलाउँछु।
पोस्टहरू? ठिक।
मलाई यसले चलाउँदैन र म अब हुन त अब अहिलेको उसमा यसलाई नै मापदण्ड बनाउने धेरै हुनुहुन्छ, तर म चाहिँ यो मान्दिनँ कि टिकटक धेरै गर्दैमा, धेरै पोस्ट गर्दैमा, धेरै थरी लेख्दैमा त्यो चाहिँ सबैभन्दा माथि, सबैभन्दा ठुलो, सबैभन्दा बेस्ट, अरू चाहिँ तल भन्ने होइन। ठिक्क चलाउँछु, राम्रो चलाउँछु। मेरो जति फ्रेन्डहरू हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छ र राम्रै कमेन्टहरू पनि आइरहेको हुन्छ। तर मलाई यो भिडमा नम्बर वान हुन जरुरी मान्दिनँ म।
कामले नम्बर वान भयो भने त भइ नै हाल्यो नि होइन,
अनि काम गरि नै राखिया छ, आजको दिनसम्म पनि खाली बस्नु परेको छैन, यसरी काम भइरहेछ। धेरै चर्चित भएर एकै दिन भगवान् बनेर एकै दिन यस्तो गरेर अनि गर्दाखेरि भाइरल भएर होइन, अब भोलिपछि भाइरल हुँदा हुँदै दाइरल दिदीरल आमा बाउरल भइएला होइन, अनि कुनै दिन भाइरल भइएन भने त्यसपछि तनाव हुन थाल्छ।
भाइरल भएर भनौँ न। एक्ज्याक्टली, त्यो चाहिँ
त्यसकारण म त्यसलाई त्यस धेरै र मैले जिन्दगीमा आजसम्म ल भने टिकटक बनाएको पनि छुइनँ। एकचोटि छक्का पञ्जा 3 को बेलामा चाहिँ वर्षा राउत र मेरो एउटा सुटिङ थियो होइन, यहीँ हो हाम्रो एउटा एडको सुटिङ थियो, त्यहाँ चाहिँ यता एउटा बनाउन आउनु भनेर अनि त्यो फनाफनी घुमेको म गरेको थिएँ।
एक्ज्याक्टली विदेश गएको बेलामा हो कि क्या हो? ए यहीँ हो, पहिलो नम्बरमा गर्नुभएको थियो।
त्यसपछि मैले गरेको छैन। यति धेरै मान्छेहरूको पेसै लेख्दै हुने भइसक्यो। अब त पेसा के भन्दा टिकटक बनाउने होइन, पेसा के फेसबुकमा कमेन्ट गर्ने र लाइक गर्ने भन्ने जस्तो भइसक्यो क्या।
फोटो हाल्ने।
फोटो हाल्ने, छिन छिनको फेरि यो गरेँ यसो यो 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 सबै। अब त्यो
एक्ज्याक्टली, त्यो त धेरै राम्रो कुरा पनि त होइन नि होइन। आफू कहाँ छु भनेर लोकेसन दिनु चाहिँ एकदम डेन्जर हुन्छ भनेर पनि फेसबुकले हामीलाई कति वार्निङ दिइरहेको हुन्छ नि, तैपनि हामी त्यो अपडेट गराइरहेको हुन्छौँ कि। त्यो जस्तो हजुरलाई सोसियल मिडियाको फाइदा त थाहा छँदैछ, एउटा पब्लिक फिगर हुनुहुन्छ होइन, प्रमोसनको लागि पनि चाहिन्छ नै। अलिकति नराम्रो पक्ष चाहिँ हजुरलाई के लाग्छ, यो सोसियल मिडियाले चाहिँ यो कुरामा चाहिँ एकदमै नराम्रो प्रभाव पारेछ है भन्ने चाहिँ के कुरामा लाग्छ?
मेन मान्छेको प्राइभेसी भन्ने नि भएन क्या, को कहाँ गयो के गर्यो सबै कुरा राख्ने, अनि मान्छेहरूले त्यो कुराहरू थाहा पाउने, अनि अनावश्यक मान्छेहरूले गफ गर्ने। अब एउटा जमात एउटा समूह चाहिँ त्यो त्यसमै साथी बनाउने, गफ गर्ने, त्यसैबाट फ्रेन्डसिप, त्यसैबाट मिले लभै गर्ने, त्यो प्रकारको। अनि अहिले विभिन्न खालका सामग्रीहरू आदान प्रदान गर्ने।
एक्ज्याक्टली,
अब भनौँ न म तिमीलाई मन पराउँछु भन्न नि नपर्ने भयो, अहिले त फुल पठाइदिए हुने भयो म होइन, मुटु पठाइदिए हुने भयो होइन, मैले तिमीलाई चुम्मा गरेँ भन्नलाई ओठ पठाइदिए हुने भयो होइन।
गुलाब त्यही त, त्यही त।
यो कुरा म पनि भन्छु। त्यसले गर्दा धेरैको मैले घरमा पारिवारिक उसमा पनि, श्रीमान श्रीमती बिचमा, इभन गर्लफ्रेन्ड बोयफ्रेन्डमा पनि धेरै दरार आएको देख्छु मैले। यो अनावश्यक चिज हो। यो यो मलाई जहाँसम्म लाग्छ अब फेसबुकमा यति धेरै झुन्डिने सायद हामी मात्रै होला नेपालीहरू, अरूले छोडिसके, अरू इन्स्टाग्रामतिर आइसक्यो अरे, टाइमै छैन।
नेपाली हो, एक्ज्याक्टली हो, टाइमै छैन नि अरूलाई होइन।
अब आफ्नो बारेमा जानकारी बलिउडका कलाकारले हलिउडकाले पनि दिइरहेको हुन्छन्, हाल्छन्, तर हामी आफूलाई सेलिब्रेटी मान्छौँ, ठुलो कलाकार मान्छौँ, तर एउटा एउटा कमेन्ट केलाएर बसिरहेको हुन्छौँ हामी होइन, कमेन्ट गऱ्यो भनेर।
एक्ज्याक्टली, कसले के कमेन्ट गरेछ
किनभने हामीले राखिदिने हो, सबलाई एकमुष्ट धन्यवाद दिने हो, हाम्रो फ्यानहरूलाई के गर्दैछ त जितु नेपाल कता छ भनेर हो। तर अब यो होइन कि मेरो बिहानदेखि उठेदेखि बेलुकासम्म सबै मैले उ गर्छु भन्नु चाहिँ त्यति राम्रो जस्तो मलाई लाग्दैन।
अपडेट।
धेरै ठुलो म त तपाईँले यो एकदम मेरो लागि मलाई चाहिँ बोल्न मन लागेको विषयमा चाहिँ तपाईँले मलाई ओएमजीमा बोलाउनु भयो। म अस्ति मेरो छोरीको स्कुलमा गएको थिएँ, त्यहाँ साइबर क्राइमबाट एकजना इन्सपेक्टर साहब आउनुभएको थियो। यही अहिले सामाजिक सञ्जाल विशेष गरी फेसबुक लगायतका चाहिँ उसमा उहाँले झन् 1 घन्टा ब्रिफिङ दिनुभएको थियो। हामी 3 करोड 2 करोड 80 लाख चाहन्छौँ, 3 करोड जनता रहेछौँ, 3 करोड 20 लाख जति समस्या छन् रे, यी नदेखिएका मात्रै हुन् भन्नुहुन्थ्यो।
हजुर, ओ my God,
अनि उहाँले मलाई धेरै कुरा मलाई पनि बताउनु भयो, जितुजी यस्तो हुन्छ यो हुन्छ, तपाईँ नचिनेको मान्छेसँग इभन मैले तपाईँसँग अहिले मैले यो गफ गरिराखेको त्यहाँ फोटो खिचेर मैले राधिकाजीसँग मैले यसरी कार्यक्रम गरेँ भनेर राख्ने नराख्ने पनि मैले तपाईँको अनुमति लिन पर्दो रहेछ होइन। हामी गएर भिडमा फोटो राख्छौँ, भिड पछाडि एउटा क्राइम गरेको मान्छे अपराधी कतै देखियो भने अब के भन्ने, मेरो फोटोमा त्यो देखिन्छ नि त होइन। त्यसैले त मलाई म माथि नि इन्भेस्टिगेसन हुन्छ।
त्यही त, त्यही त।
त्यही तपाईँ मेरो फेसबुक मेरो लागि हो र अनावश्यक अहिले मान्छेमा तनाव, टेन्सन, दुःख, दर्द, रातभरि सुत्या छैनन् मान्छे।
हो,
अब टोइलेट जाँदा नि फेसबुक नभई मान्छेलाई टोइलेट लाग्दैन, मोबाइल नभई छोराछोरी मोबाइल नभई भात खाँदैनन्।
मोबाइल नभइकन मान्छे चल्दैन होइन। हो,
पहिले पहिले हाम्रा आमाहरू चाहिँ नि कखाइ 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 भन्थे, अब अहिले यसरी यहाँ मोबाइल यसरी झुन्ड्याएर यहाँ देखाएर खाउ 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 भन्नुपर्छ।
डुलाउँदै डुलाउँदै। हो
अनि यो अनावश्यक धेरै छ, तनाव छ। आफ्नालाई भन्दा अरूलाई बढी प्राथमिकता, आफ्नालाई गुड मर्निङ छैन अरूलाई गुड मर्निङ गइसक्यो भने होइन, आफ्नो दुब्ला भने मतलब छैन अरूलाई चाहिँ ख्याल गर्नु है भन्ने
हो, एक्ज्याक्टली, टेक केयर,
धेरै छ, धेरै छ, धेरै छ। यसले भित्रभित्रै मान्छेहरूमा एकदम टेन्सन छ, त्यस कारणले तनावग्रस्त बनाएको छ।
तनावग्रस्त बनाइसकेको छ।
अब यो अब जसले बुझ्छ उसले बुझ्छ, नबुझिँदा जति भने पनि केही छैन, पछि आफैले चाल पाउँछन्।
एक्ज्याक्टली, एक्ज्याक्टली, त्यो चाहिँ हो। पऱ्यो भने
लास्टमा म त भन्छु कतिलाई, तपाईँसँग लास्टमा फेसबुक मात्रै हुन्छ, कोही पनि हुँदैन फेरि।
त्यो त हो नि त, आफ्नो मान्छे बिर्सेर जम्मै फेसबुक भनेर बाहिरी कुराहरू देखाउनलाई, अरूलाई चाहिँ टेक केयर भनेर लेख्नलाई बस्यो भने त।
अनि अनावश्यक तपाईँको हेर्नुहोस्, अब फेसबुकका लागि अब फोटोसुटै हुन थालिसक्यो होइन, मान्छेहरू त सामान्य लाग्छ, फेसबुकमा हेऱ्यो मान्छे 3 चोटि ढलिसक्छ होइन, ब्युटी पार्लरदेखि लिएर दुनियाँ गरेर।
एक्ज्याक्टली,
अनावश्यक म जति छु ठिक्क छु, मलाई कुनै त्यस्तो धेरै देखाइरहनु जरुरी छैन क्या, म ठिकै हो, म हो चाहिँ छु। अब मलाई फेसबुकका लागि अर्को बनाइरहनु पनि जरुरी छैन, मैले गर्नै पर्दैन, म चाहिँ त्यो प्रकारको मान्छे हो।
एक्ज्याक्टली।
तथापि अब कलाकारहरूको आफ्नो आफ्नो स्वभाव हुन्छ।
जस्तो हजुरले फोटोसुट भन्दाखेरि मलाई एउटा कुरा के क्लिक भयो भन्दाखेरि, जस्तो अहिले त मान्छेहरू फेसबुकले गर्दाखेरि आम मान्छेलाई पनि सेलिब्रिटी हुने प्रेसर छ कि हरेक पोस्टमा नयाँ ड्रेस चाहियो, नयाँ मेकअप चाहियो होइन। त्यो किसिमले गर्दाखेरि चाहिँ खर्च बढेर पनि मान्छेहरू अलिकति नराम्रो कामतिर पनि अघि बढेको हो कि भन्ने कुराहरू पनि काहीँ न काहीँ चलिरहेको हुन्छ।
एकदमै मोबाइलै तपाईँको अब सबभन्दा महँगो बोक्नु पऱ्यो मान्छेलाई अहिले होइन।
एक्ज्याक्टली,
अब नराम्रो फोटो आउला भन्ने टेन्सन छ।
हो,
तपाईँले भने लुगा हेर्नुहोस् त, अब अहिले सबै महिलाहरू, विशेष गरेर महिलाहरू पार्टी गयो, एउटा त हिजो लगाइसक्यो, लाइक आइसक्यो, भोलि त्यही लाउने, अब कमेन्ट पनि होइन एउटै लुगा हो क्या अर्को लुगा छैन भनिदिन्छन् है। अब भनौँ नि, अब बीसौँ हजार खर्च गरे लुगा एकचोटिलाई भइसक्यो अहिले, पहिले अनि एक घन्टामा अब चेन्ज गर्नुपर्ने भइसक्यो।
त्यही त, एक घन्टामा पुरानो भइसक्छ।
त्यसले गर्दाखेरि विकृति बढेको छ। अब त्यसलाई पुर्याउन सक्नेलाई त ठिकै छ, नभएको मान्छेलाई त देखासेखी मात्रै गरेर त केही पनि छैन नि।
यो कुराले हजुरको घरमा कतिको प्रभाव पारेको छ यस्तो कुराहरूले?
मेरो घरमा त्यति छैन, मेरो घरमा बुझाकिनी छन्, केटाकेटी अलिक बढी झुन्डिन्छन्, मिसेस त आफू फुर्सद पनि छैन उसको त्यति, तथापि ऊ पनि राखिरहेको हुन्छ, ऊ गरिरहेको हुन्छ, तर प्रष्ट सबै कुरा थाहा छ।
थाहा भएर चलाउँ, फेरि नचलाउने म भन्दै भन्दिनँ, यसले त संसार जोड्यो नि त। अहिले मैले जो भने त्यही भेट्छु, जोसँग भने त्यससँग खबर अथवा एसएमएस गर्न पाउँछु, यति सजिलो छ होइन। त्यो छ। अब त्यसको अर्थ गलत त बाटो गयो भने काँडाले कोरिहाल्छ, सिधा बाटो हिँड्ने केही पनि हुँदैन।
एक्ज्याक्टली, सदुपयोग गरौँ दुरुपयोग नगरौँ भन्ने कुरा हो।
त्यही हो, मकोमा सदुपयोग भइरहेछ।
र दाइको एक त पहिलादेखि नै राम्रो फ्यान फलोइङ छ होइन, र पछिल्लो समयमा चाहिँ जब मुन्द्रेको कमेडी क्लब आयो त्यस पछाडि अझै धेरै बढाएको छ कि। जस्तो हजुरलाई चाहिँ फ्यानहरूको कस्तो किसिमको मेसेजहरू आउँछ दाइ मेसेन्जरमा? कहिलेकाहीँ फ्यानको नाममा एकदमै मिसयुज हुन्छ नि, वर्डहरू लेखेर चाहिँ एकदमै मिसयुज गर्न खोजिएको, त्यस्तो किसिमको मिसबिहेभ गरिएको मेसेजहरू पनि आउँछ भनेर कति स्लेब्सहरूले चाहिँ भन्नुहुन्छ कि यहाँनिर होइन। हजुरलाई चाहिँ कहिले त्यस्तो भएको छ?
आउँछ कमेन्टहरूमा तत्तर मम गर्ने, गाली गर्ने, तेरा प्रोग्राम यस्तो त यस्तो, अपशब्दै पनि प्रयोग गर्नेहरू हुन्छन्। अनि तिनीहरूलाई चाहिँ म कमेन्टमा चाहिँ केही पनि गर्दिनँ। अनि इनबक्समा गएर तपाईँ किन मलाई त्यस्तो गाली गर्नुभएको भनेपछि चाहिँ कतिले दाइ सरी एकदम के उसमा लेखेछु भन्ने पनि छन्। अब कोही फेक होला नि, त्यति वास्ता पनि गर्दैनन्। अनि अब फ्रेन्डहरूको रिक्वेस्ट धेरै आएको हुन्छ, म चिन्दै नचिनिकन उ गरिकन म अहिले पनि मेरो 5000 पुगेकै छैन साथीहरू, किनभने अब सबै होलसेल गर्दाखेरि चाहिँ अरू छुट्न पनि सक्छन्।
हो,
म कोहीसँग बोलेपछि भेटेपछि अनि त्यसपछि म फ्रेन्ड अझ बरु मै रिक्वेस्ट गर्छु अनि साथी बनाउँछु।
ए
त्यसले गर्दाखेरि जति छन् राम्रो पनि हुनुहुन्छ, फेरि त्यसको अर्थ अरू नराम्रो भन्न खोजेको त होइन, अरू फलोवर्समा हुनुहुन्छ, फलोवर्समा हुनुहुन्छ, फलोवर्सले मेरो सबै देख्न पाइहाल्नुहुन्छ।
जस हजुरले राम्रोसँग चिनेकोहरूलाई मात्रै रिक्वेस्ट
अब 5000 भन्दा मैले बढी बनाउन सक्दिनँ यसमा। अनि अब रिक्वेस्ट किन एक्सेप्ट नगरेको, रिसेप्ट यसो गर्नु, भाउ खोजेको, अनि अब त्यो शुभकामनाहरू, अब जस्तो अब दसैँ आयो यति धेरै शुभकामना आउँछ, सबैलाई फर्काउनै भ्याइँदैन।
ठुलो बर्थडेको टाइपको
अब दिउँसो हिँड्यो बाटातिर हेर्नुहोस्, अब काम हुन्छ, बेलुका घर पुगेपछि नि फेरि यसैमा लाग्यो भने त अनि के गर्ने क्या।
कहाँ भ्याउँछ? त्यही त,
त्यही कारण अब सबैलाई पाइँदैन, अनि एकमुष्ट सबैलाई शुभकामना दिन्छु म त।
यो चाहिँ एकदम राम्रो कुरा हो होइन, किनभने हामी मोबाइलमा धेरै फोकस भयौँ, सोसियल मिडियामा धेरै फोकस भयो भने दिमाग पनि डल हुन्छ अरे कि, त्यो क्रिएटिभिटी भन्ने चिजै मर्छ।
दिमाग मात्रै होइन, तपाईँको आँखाको दृष्टि बिस्तारै कमजोर हुने, यसको प्रब्लम आउँछ मान्छेमा, किनभने निहुरेर हामी चलाचलाई गरिसकेपछि अब अरू कुरामा ऊ हुन्छ, झै झगडा घरमा, तनाव, मिठो पकाएर खान पाइँदैन, परिवारमा गफै छैन। अब मैले कति देखाएको छु, कुनै पनि रेस्टुरेन्टतिर गयो भने खानुभन्दा पहिले वाइफाई चाहिन्छ मान्छेलाई है।
एक्ज्याक्टली, त्यो खाना पनि त देखाउनु पऱ्यो नि त।
केही खान लाग्यो देखाइहाल्यो, कफी खान लाग्यो भने फोटो खिचिहाल्यो।
हालिहाल्यो।
अनि जे चिज पनि त्यो पब्लिस गर्ने बानी चाहिँ मलाई राम्रो लाग्दैन।
यदि हुन्छ नि कुनै त्यस्तो अपर्च्युनिटी तपाईँले पाउनुभयो, ल सोसियल मिडिया नै बन्द गर्ने अधिकार तपाईँले पाउनुभयो भने के गर्नुहुन्थ्यो? बन्द गर्नुहुन्थ्यो कि त्यसको के अप्सन राख्नुहुन्थ्यो होला?
बन्द गर्न मिल्दैन। मैले त सञ्चार मन्त्रीज्यूलाई भेट्दाखेरि पनि भनेको छु, अब देशमा चाहिँ एकदमै विकराल स्थिति आइसक्यो, एउटा सामान्य चिजलाई पनि तिल पहाड बनाइदिन्छन् होइन।
हो,
त्यस कारणले अब कति चलाउने र फेक आइडीलाई चाहिँ बन्द गर्नुपर्छ।
एक्ज्याक्टली,
जितु नेपालको आधिकारिक एउटा फेसबुक हुनुपर्छ र त्यो चाहिँ सरकारले चाहेको बेलामा जतिखेर पनि तैँले किन यसो गरिस् भनेर औँला ठडाउन सक्नुपर्छ कुनै पनि। अब म पाँचवटा जितु नेपाल छ, मलाई जितु नेपालै जितु नेपालै रिक्वेस्ट पठाउँछ।
माथिबाट निगरानी हुनु पर्यो होइन,
मैले कति एसएमएस गरिसकेँ यो मेरो हटाइदिनुहोस् भनेर होइन।
आफ्नै रिक्वेस्ट
आधिकारिक कसैको पनि धेरै जसो फेक आइडीहरू प्राय छन्। त्यसले चाहिँ एउटा जमातले चाहिँ अब त्यो फेक आइडीवालाहरूले अब यसलाई के भन्ने, गाली गर्ने कि के गर्ने, त्यस्तो खालको दुर्व्यवहार गर्नेहरू पनि गरेका छन्। त्यस कारणले फेसबुक, इन्स्टाग्राम जति पनि छ यो बन्दै गर्नुपर्छ म भन्दिनँ, तर नियन्त्रण चाहिँ हुन जरुरी छ।
अलिकति नियन्त्रण।
विकृतिलाई चाहिँ हटाउनुपर्छ, एकजनाको एउटा फेसबुक हुनुपर्छ।
त्यो जस्तो हजुर त्यस्तो धेरै कन्ट्रोभर्सियल पोस्टहरू त हुँदैन हजुरको होइन, तर कुनै टाइम हुन्छ नि कुनै पोस्ट गरेर एकदम नेगेटिभ फिडब्याक आएर अथवा अरूले चाहिँ यो किन पोस्ट गरेको जितु भनेर तपाईँले डिलिट गर्नु परेको सिचुएसन छ?
यो एउटा छ। डिलिटै चाहिँ गरेको छुइनँ मैले। एकचोटि युट्युबको विषयमा चाहिँ मलाई एकदमै तनाव भइरहेको थियो, जहाँ गएर कार्यक्रम गरे पनि प्रायः म जस मैले म राम्रो गर्छु भन्न खोजेको होइन, तर म नयाँ नयाँ कुरा निकालिरहेको हुन्छु अनि मेरो चाहिँ त्यो ठ्याक्कै हालिदिइहाल्छन् कि युट्युबमा, अनि अरूले हेर्छन् अनि त्यही गरिदिन्छन्, अनि म परि गर्न जाँदाखेरि उसको चाहिँ मैले गरे जस्तो हुन्छ क्या।
कन्टेन्ट खिचेर
अनि मेरो अनुमति नलिकन हालिदिन्छन्, एक आधा घन्टाको प्रोग्रामसम्म खिचेर हालिदिएका छन्। मैले फेरि स्टेजबाटै भन्ने गर्छु नहालिदिनुहोस् भनेर, अनि मेरो खिचेर मेरो अनुमति बेगर राख्ने, अनि अगाडि उनीहरूको चाहिँ के लेखेको हुँदो रहेछ भने एक दिन ठ्याक्कै हेरेको थिएँ, प्रचलित कानुन अनुसार यो कसैले सेयर गरेमा के गरेमा कारबाही गरिनेछ भन्छ। ए मेरो चिज हाल्ने ऊ कारबाही गर्छ भन्ने भने मैले अलिक कडा लेखाएको थिएँ।
त्यही त, त्यही त।
ए देश विदेशबाट यति गाली गरेनन्, यति गाली गरेनन् मलाई। मैले हटाउनु चाहिँ हटाइनँ, सबैसँग मेरो आक्रोश हो, मलाई पनि दुःख लागेको थियो भनेर भने। त्यसमा यो सही कुरा हो भन्ने पनि हुनुहुन्थ्यो, तर अब अनावश्यक गाली गर्दाखेरि चाहिँ नमजा लाग्छ।
जस्तै पछिल्लो समयमा सोसियल मिडियामा चाहिँ एकदमै धेरै फेक न्युजहरूले चाहिँ जरा गाडेको छ भनिन्छ होइन, मान्छेहरूले भएको न्युजलाई पनि धेरै नै त्यो अतिरञ्जित गरेर लेखिन्छ भन्ने कुराहरू पनि आउँछ, कति सेलिब्रिटीहरूले चाहिँ त्यसमा आपत्ति पनि जनाउनुहुन्छ। कुनै टाइम तपाईँले आफ्नो बारेमा फेक न्युज पढ्नु परेको छ सोसियल मिडियामा?
अब न्युज पनि युट्युबमा पनि कि युट्युबमा एकजनाले के निकालेछन् भने जितु नेपाल परे प्रेममा चुर्लुम्मै डुबे प्रेममा भन्ने निकालेछ, जबकि त्यो मेरो जीवनमा लागु नहुने कुरो हो होइन। अब म त्यतातिर छँदै छैन।
जस्ट अपोजिट।
अनि फोटो कसको राखेको छ भने त नम्रता सापकोटाजीको मुभीबाट।
त्यो मुभीबाट थियो होला सायद।
अनि मेरो मिसेसलाई पनि टेन्सन भएछ होइन, फिल्ममा रोल पनि त्यस्तै थिएछ क्या क्या जस्तो पनि लाग्यो होला। हतार हतार हेरेको सबै त्यही छक्का पन्जाको सिनहरू राखेर फिल्ममा चाहिँ भन्ने कुरोको हो। त्यस्तो त्यस्तो टाइटल बङ्गाइदिने होइन, अनि अरू अरू राख्ने त्यस्तो त धेरै हुन्छ
भनेपछि भाउजूलाईसम्म टेन्सन भयो त्यो कुराले।
होइन। अब जस्तो अब यस्तो खालका कुराहरू आइरहने उ गर्ने भइरहने मिडियामा आइरहने त्यस्तै खालको हो भनेदेखि त त्यो टेन्सन हुँदैन। तर अब हामी एउटा इमान्दार भएर आफ्नो पेसामा काम गरिरहेको मान्छेको त्यस्तो न्युज आउँदाखेरि त ए के रहेछ भन्ने त जसलाई पनि लाग्छ नि।
एक्ज्याक्टली, त्यो चाहिँ हो है।
अनावश्यक त्यो अब हुँदै नहुने कुरा होइन, बेकारमा मान्छेको नाम जोडिदिने। अब यति गरेर हिँड्दा समेत मान्छेहरू चाहिँ अब त्यो भइदिएदेखि अलिक बढी हेर्थे कि भनेर लागि पर्छन्।
एक्ज्याक्टली, कसरी चाहिँ मान्छेको ध्यान आकर्षण गर्ने भन्ने हुन्छ, तर त्यसले चाहिँ कति नेगेटिभिटी फैलिरहेछ भन्नेतिर चाहिँ हामी ध्यान दिँदैनौँ कि।
त्यही त। अब भित्र समाचार अर्कै हुन्छ, टाइटल अर्कै हुन्छ क्या। टक्क हेऱ्यो पुरै प्लेन दुर्घटना भएर यसरी चाहिँ यति मरे भनेर भन्छ, कहाँको कहाँको प्लेन हुन्छ।
एक्ज्याक्टली।
म त नेपालको प्लेन चाहिँ नेपालकै देखाउँछ फेरि
तर भएको चाहिँ बाहिर हुन्छ होइन।
बाहिर। अनि
ओके, नेगेटिभिटीको ठ्याक्क कुरा आउँदाखेरि चाहिँ हामीसँग केही नेगेटिभ कमेन्ट छन् जसमा चाहिँ तपाईँले रियाक्ट गर्नुपर्नेछ। यो चाहिँ ओएमजी रियाक्सन हो र हामी सुरु गर्छौँ दाइ।
एकदम
फर्स्टमा हजुर आफै पढ्नुहोस् है त। ओके, यो त राम्रो रमाइलो रहेछ है।
आहा मुन्द्रे काका पिएम ओली बालाई ल्याउनु न को कमेडी क्लबमा, मुन्द्रे कमेडी क्लबमा। आहा यो राम्रो कुरा हो। सम्माननीय प्रधानमन्त्रीज्यू आइदिनु भए त हुन्थ्यो।
केही छ योजना?
मेरो नि योजना त छ, तर प्रधानमन्त्रीज्यू अहिले व्यस्त पनि हुनुहुन्छ होला। तथापि हामी कलाकारलाई माया गर्ने नै प्रधानमन्त्रीज्यू हुनुहुन्छ, तर अब मिल्छ मिल्दैन। मैले त अब स्टुडियोमै त मैले अनुरोध गर्न नमिल्ला होइन, एउटा अब प्रधानमन्त्री जस्तो मान्छेलाई हामीले पनि सम्मान दिनुपर्छ। 51 भाग पुगेको उपलक्ष्यमा उहाँसँग चाहिँ हामी एउटा रमाइलो मुन्द्रे कमेडी परिवार बसेर एउटा रमाइलो जमघट गर्न पाए चाहिँ हुन्थ्यो भन्ने सोचाइ चाहिँ छ, तर अब त्यहाँसम्म पुग्न पाएको छुइनँ म।
जमघट। ओके, यदि यो काहीँ न काहीँबाट उहाँको कानमा पुग्यो भने उहाँले आफैले पनि पहल गर्न सक्नुहुन्छ है फेरि।
मलाई त एकदम माया गर्नुहुन्छ। मैले धेरैवटा कार्यक्रम देखाएको छु प्रधानमन्त्रीज्यू। प्रधानमन्त्री भइसकेपछि पनि उहाँले प्रधानमन्त्री जस्तो व्यक्तिले भाषण गर्ने क्रममा पनि यो छिन्नलता गीती पुरस्कारमा जितुको अलिक बेग्लै खालको हुन्छ भनेर चाहिँ भन्नुभएको छ। मलाई राम्रोसँग चिन्नुहुन्छ। म अनुरोध गर्छु प्रधानमन्त्रीज्यूलाई, ए आधा घन्टा हामी हँसाउनु पाएदेखि एकदम खुसी लाग्थ्यो हामीलाई, त्यो अवसर पाइएमा राम्रै हुन्थ्यो।
एकदमै जनता दर्शक सबै खुसी हुनुहुन्थ्यो नि त है।
तर अब के छ भने अलिकति भेटघाट गर्न गाह्रो हुने छ। अब हेरौँ, प्रयास गरौँ।
ओके, नेक्स्ट कमेन्टतिर जाऊँ है।
होइन, यी मुन्द्रेको सुरुवातको 516 मिनटको 5-6 मिनटको कुरो मलाई चाहिँ पटक्कै मन पर्दैन।
5-6 मिनटको।
लटेर फुलन्देको आमा नभए यो कार्यक्रम पनि हेर्दिनँ थिएँ। यस्तो धेरै नै आउने गर्दछ। तपाईँहरूलाई कुनै त्यस्तो ऊ छैन, कसलाई मेरो राम्रो, जस्तो मैले अगाडि गरेको कति राम्रो भन्ने दर्शकलाई चाहिँ मैले के भन्ने त त्यसो भए होइन।
ओ एक्ज्याक्टली, त्यो कमेन्ट पनि छ।
मैले जति जानी जति गरेँ समाजमा भएका कुराहरू केही रमाइलोको लागि प्रस्तुत गर्न खोजेँ। अब यहाँ अनावश्यक नेताका भाषण सुन्न चाहिँ बसा झुन्डिएर मान्छे 3 घन्टा लाएर आउँछन्।
एक्ज्याक्टली,
अब हामीले एउटा चाहिँ सोसाइटीको विषयमा एउटा चाहिँ सामाजिक विषयवस्तुमा बोलेको कुराले त्यस्तो टाउकै दुख्छ, रिङ्गटै लाग्छ, भुँडी नै दुख्छ, तपाईँ बिरामी नै पर्नुहुन्छ भने नहेर्नुहोस्, मैले के भन्दिनँ।
त्यही त, डिप्रेसनमै जानुहुन्छ भने।
अनि लट्टे फुलन्दे को विषयमा पनि धेरै आउने गर्दछ। फुलन्देहरूलाई पनि यो कार्यक्रम यस्तो भन्छन्। लट्टे फुलन्दे जन्माएकै मैले हो, मेरो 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 चाहिँ चेलाहरू हुन्।
एक्ज्याक्टली, मुन्द्रेको कमेडी क्लबले हो।
आज मुन्द्रे कमेडी क्लबले नै आज लट्टे र फुलन्दे बनाए त, त्यस कारण उनीहरूको वाह वाह हुनु ठिक हो।
एक्ज्याक्टली,
लट्टे फुलन्दे भएन भने घर जस्तो छोराछोरी भएन भने घर सुन्ने हुन्छ नि त, त्यस्तै हो।
एक्ज्याक्टली हो।
र अब जस्तो अनि यो यहाँ भन्नै पर्ने कुरा के छ भने जितुको कम्बो जस्तो म पनि फुलन्देको आमा जस्तै मैले आजभन्दा करिब 17 वर्ष अगाडि एज अ हिरोइन र पत्रकार बनेर गरेको इन्टरभ्यू मेरो अहिले पनि छ, युट्युबमा छ।
त्यो अहिले पनि युट्युबमा छ है, हेर्न सक्नुहुन्छ।
म निर्माता बनेर आफै गरेको छु, पत्रकार म आफै बनेको छु। त्यो कला ममा त्यतिखेर त म त्यति गर्थेँ भने अहिले त्योभन्दा म डबल गर्न सक्छु।
एक्ज्याक्टली,
तर मैले त अब यस्ता भाइहरूलाई उत्पादन गर्ने हो, अपर्च्युनिटी दिनु, किन मैले एउटा मञ्च खडा गरेँ, मुन्द्रे कमेडी क्लब भयो, मेरो नामबाट चल्यो, त्यसमा व्यापार आयो, सबैतिर भयो, सबैले मन पऱ्यो।
अपर्च्युनिटी दिनुपर्छ।
अब त्यसमा भाइहरूलाई अब भोलि मै लट्टेको भाइ बनेर आउने, फुलन्देको बहिनी अथवा मै के क्यारेक्टर बनेर आएँ भने मै हाबी हुन सक्छु।
एक्ज्याक्टली,
तर मेरो काम भनेको अब अरूलाई प्लेटफर्म दिने हो, होइन?
कस्तो राम्रो कुरा।
त्यो कुराले मैले नगरेको मात्र। तर अब यो कुरा दर्शकले बुझ्नुहुन्न, यो भएन भने चल्दैन, त्यो भयो भने चल्दैन भन्छन्।
नसक्ने भन्ने त होइन नि त।
अवश्य पनि हाम्रो टिम राम्रो भएन भने त केही पनि चल्दैन नि।
एक्ज्याक्टली, टिमको प्रशंसा हुनु भनेको धेरै राम्रो कुरा हो। ओके,
मुन्द्रेज्यू खैर खैर भन्ने हिन्दी शब्दकोश हटाउनको लागि सुझाव दिन चाहन्छु। Thank you very much मित्र, तपाईँले एकदम सल्लाह दिनुभयो। यो मैले नै नि फिल गर्छु होइन, कहिलेकाहीँ हामीले बोल्दाखेरि यस्तो छ, अब कतिवटा इङ्ग्लिस शब्दहरू हाम्रो आमाहरूले भाउजूहरूले इङ्ग्लिस नजान्नेले पनि बोलेर हुन्छन् कि होइन, म त फ्याङ्की छु भन्छ नि कतिले, फ्रेङ्क चाहिँ भन्नु खोजेको हो होइन।
फिल गर्नुहुन्छ कहिलेकाहीँ? फ्रेङ्क
अनि कस्तो डेन्जर रहेछ भन्छ नि होइन, खतरा भन्दैनन्।
हो हो,
त्यसैले हामीले बोल्दै जाँदा फ्याट्ट आएको हो, त्यो मेरो इन्टेन्सनली मैले बोल्ने भनेर आएको होइन, तर दर्शक सुन्दा सुन्दा हो, तर दर्शकले उ गरिदिनु भयो, म यसलाई मनन गर्छु, त्यसलाई चाहिँ सकभर अब हटाउँछु नि, किनभने तर अब बोल्दै जाँदा म थ्रु आउट स्क्रिप्टमा गर्दिनँ, गेस्ट आउनुहुन्छ
त्यो बोलीचालीको भाषा सुन्दा सुन्दा पनि आउँछ नि कहिले। तर कहीँ न कहीँ हजुरको अलिकति विशेषता हो जस्तो पनि लाग्दैन त त्यो शब्द बोल्दाखेरि कि ओ जिद्दाले चाहिँ यो बोल्नुहुन्छ भन्ने एक्स्ट्रा पनि हुन्छ नि।
त्यो हो। तर अब हिन्दी नेपाली शब्द भनेर एक एक शब्दमा केलाइरहन नै जरुरी छैन। अब हामी अनि इङ्ग्लिस पनि बोल्दै भएन, अब कहिलेकाहीँ त्यस्तो बिचमा आउँछ, अब यो भाषाकै प्रभाव पनि होला, तैपनि अब औँल्याइदिनु भयो हाम्रो शुभचिन्तकज्यूले, धन्यवाद भन्न चाहन्छु उहाँलाई।
त्यही त, त्यसो भए त हाम्रोमा इङ्ग्लिस बोल्नै भएन नि होइन, नेपालीहरू। एक्ज्याक्टली। ओके, नेक्स्ट कमेन्टतिर जाउँ हामी।
यो जितु दिपकले कमेडीमा खेलेको सुहाउँछ, हिरोमा अलि सुहाउँदैन, माग्नेको चाहिँ दामी छ, माग्नेलाई सबै छ।
यो चाहिँ ट्रेलर पछिको कमेन्ट हो है यो चाहिँ।
टेलर पछिको हामी हिरो भनेर त्यस्तो होइन। जितु, दिपक, इभन राजेश हमाल, इभन चाहिँ के अरे अनमोल केसी, भुवन केसी, कोही पनि म चाहिँ हिरो होइन। हिरो जसले कथा लेख्छ त्यो हिरो हो।
हो,
अब अहिले आदरणीय हाम्रो चाहिँ साहित्यकार झमक कुमारीको जीवनमा आधारित फिल्म बनेको छ, त्यसको रोल निभाउनु भएको छ एकजना कलाकारले। अब उहाँ हिरोइन हो कि होइन त, होइन? त्यस कारणले अब म जितु नेपाल जस्तो हाइट कम भएको हिरो भएन भन्न मिल्दैन। त्यो फिल्मको पात्र सुइटेबल छ कि छैन,
हाइट त आमिर खानको पनि कम नै छ नि दाइ।
कमै छ, केही छैन। त्यस कारणले अब हिरो नसुहाएको ठिकै हो, तर हिरो सुहाएन होला, तर हामीले हँसाउनु त हँसाइरहेको छौँ। अब त्यसैलाई चाहिँ मनन गर्नुहोस् भन्न चाहन्छु।
Okay, next comment.
अलि मुन्द्रे सरको जोडीको हाइट मिलेन है मेरो, thank you very much.
यो चाहिँ भन्नु, यो चाहिँ यो फोटोको
अब योपालि एउटा अलि फरक गरौँ भन्ने कुरा भइसकेपछि यता केकीजी दिपकजीको पेयर भइसकेपछि मेरो पनि एउटा मैले मन पराउने महिलाको भूमिका थियो, अब एउटा केटीको, त्यो भएपछि कसलाई राख्ने भनेपछि अब यो दिपा दिदी र दिपकजीकै चोइस हो।
ट्रेलर पछिको
योपालि तिम्रो जोडी त सुपुष्पा भट्ट एकदम अग्लो भनेपछि त्यही अनुसार हामीले कथा बनाएका छौँ, यो कथा अनुसारकै हो।
कथाले मागेको
सधैँ एउटै हाइटको, एउटै विचार, एउटै सिद्धान्त, एउटै वेट, एउटै उमेरसँग प्रेम हुन्छ त?
हुँदैन नि।
हुँदैन नि त। कतिजनाको त्यस्तो छ होइन, कोहीको श्रीमती अग्लो श्रीमान अलि होचो, कोहीको श्रीमान अग्लो श्रीमती होचो, अग्लो होचोको छ।
हो, एकदमै। अहिले सोसियल मिडिया पनि छाइरहनु भएको छ अग्लो हजुरको जोडी।
त्यस कारण अब अहिले हाइटमा गएर यताउता छैन, त्यहाँ बिचको हाम्रो संवाद र कथा र त्यो सिनहरू राम्रो छ कि छैन त्यस चाहिँ सबभन्दा ठुलो कुरो हो।
त्यो कसरी बसेको छ त माया प्रेम भन्ने कुरा पनि त इन्ट्रेस्टिङ छ होला नि त होइन।
त्यतिखेर त्यही होला।
ओके, नेक्स्ट कमेन्टतिर जाऊँ। यो कमेन्ट हेर्दाखेरि चाहिँ मेरो पनि चित्त दुखाएको थियो।
यो फिल्मको ट्रेलरलाई सक्दो डिसलाइक गर्नु साथी हो, अनि थाहा हुन्छ दिपक दिपालाई दर्शकको माया कि घृणा, पेसाको लालची, पैसाको लालचीहरू।
लालचीहरू यो टिमकै लागि आएको कमेन्ट भएर मैले तपाईँलाई राखेँ।
यो होइन, एकदम एकदम ठिक छ, यो कमेन्ट गर्न पाइन्छ भनेर मान्छे मर्दैन, तातो पानीले घर डढ्दैन।
एक्ज्याक्टली,
तर के कमेन्ट, जस्तो अघिको कमेन्ट, अघि अघि आएको कमेन्ट, यो अब जस्तो हिन्दी शब्द प्रयोग गऱ्यौँ, यो एकदम राम्रो कमेन्ट हो। अब यो चाहिँ इन्टेन्सनली अहिले चाहिँ धेरै फेक आइडीहरू गर्ने इन्टेन्सनली पैसाको लालची, यार हामीले के गरेका छौँ?
एक्ज्याक्टली, यो चाहिँ आक्रमण नै भएको
दिपकजीको गाउँमा एम्बुलेन्स दिनुभएको छ, छक्का पन्जाको एम्बुलेन्स उडिरहेको छ होइन, बच्चा पढाइरहेका छौँ, अब रङ्गशाला निर्माणको लागि जुन धुर्मुसीले गर्नुभयो त्यहाँ पैसा दिने कुरा गरिरहेका छौँ।
हो, सुटिङ भएको ठाउँमासम्म दिनुभएको छ।
अब हामीले बारम्बार भनिरहेछौँ यो गर्छौँ भनेर, अब यो भन्नलाई त हेर्नुहोस् आज जसले जसलाई जे भन्दा नि हुन्छ। यो उहाँ को हुनुहुन्छ महाशय, उहाँलाई धेरै धेरै धन्यवाद, केही छैन।
दिनेश लामा हुनुहुन्छ उहाँ चाहिँ,
मन नपराउनु, मन नलाग्नु, मन नपर्नु राम्रो हो, त्यो मलाई मन पर्दैन भन्न पाउनुहुन्छ, अनुसार भन्नुपर्छ।
अनेस्ट भएर भन्नु हो
तर अब गाली नै गर्ने, जहिले नै गाली गर्ने, यो गर्ने, यसलाई भित्काइदिउँ, त्यसो भए त बाटामा भेट्दा ढुङ्गा हानौँ भन्ने भइगयो नि होइन।
सिधै है।
त्यो अब उहाँहरूको आफ्नो हो। अब
जस्तो चाहिँ मैले यसमा एउटा कुरा जोडेँ, यस्तो नेगेटिभ कमेन्टहरू जब ट्रेलरमा आयो त्यसपछि दिपक दाले एउटा स्ट्याटस पनि हाल्नुभएको थियो होइन, फेक कमेन्टबाट, फेक आइडीबाट चाहिँ हामीलाई विष ओकलिएको छ, त्यो थिमको थियो होइन। केही थियो टिममा पनि कुरा भएको थियो विषयमा तपाईँहरूको नेगेटिभ कमेन्ट आयो जब?
सुरुमा चाहिँ अलिक बढी नेगेटिभ आएको थियो। अब सबैलाई हामी हिजो टेलिभिजनमा काम गरिरहेका मान्छेहरू चलचित्रमा पनि आयौँ, चलचित्रमा पनि हामीलाई दर्शकले रुचाइदिनु भयो, अलिकति राम्रो भयो।
एकाएक स्टार।
अब सबै हाम्रो प्रगतिमा रमाउने मात्रै हुँदैनन्, अलिकति डाँड ईर्ष्या पनि हुन्छ सबै मान्छेलाई। त्यसमा अब सबै विचारधारा भएका मान्छे छन्। अब हामी पनि काम गर्दै जाँदा कहाँ गएर पाचा पुचा बोल्छौँ, उ गर्छौँ, हामी पनि मान्छे हौँ। तथापि हामीले कसैको घर बिगारेका छैनौँ, कसैलाई नराम्रो गरेका छैनौँ। मैले अघि भनेँ नि, कसैलाई रिँगटा लाएर मान्छे फुत्तुकै त पारेको छैनौँ नि। अनि मन नलाग्दा नहेर्ने मैले भने चाहिँ।
त्यही त, त्यही त, एक्ज्याक्ट,
तर जो जसले गाली गर्छ नि हेर्न जाने उहाँहरू नि हो। अनि त्यो भएपछि कमेन्टमा आयो, अब ठिकै हो, कमेन्ट मन नपर्न सक्छ, योपालि फिल्मै भोलि मन नपराउन सक्लान् होइन।
त्यही त,
सहरमा थाहा हिँड्ने मान्छे सबै चढेका छन् र 150 जना यहाँबाट हिँड्छन्, 5 जना माथि पुग्छन् होइन, 195 जना त तलै हुन्छन्।
सबै सक्सेस भएको त्यही त,
त्यसकारण हामीलाई पनि त्यो होइन कि सधैँ हामी चुचुरोमै पुग्नुपर्छ भन्ने छैन, तर काम त हामीले राम्रो गर्ने प्रयास गरिरहेका छौँ। कुरा भइसकेपछि अनि अलि इन्टेन्सनली पनि देखेपछि दिपजीले मैले एउटा स्ट्याटस लेख्नु लाएँ, के गर्ने भन्ने छलफल भएको थियो, तपाईँ लेख्नु हामी सेयर गरौँला भन्ने कुरा गऱ्यौँ। अब यो सल्लाहमा गरेको थियौँ।
टिमकै सल्लाहमा चाहिँ त्यो पोस्ट गरिएको थियो होइन? ओके, नेक्स्ट कमेन्ट छ।
मुनेजी एउटा कुरा भनौँ, पवनकली आउने बित्तिकै मैले स्किप गरेर हेर्नु नि मुड नै अफ भइदिन्छ।
त्यति म्याक्सिमम् देखा भएर मैले एउटा लिएर आएँ है। गर्छु नि
यो पनि यो एकदम कुरा हो। पहिले दिपा दिदीलाई त्यस्तै गरी गाली भयो, दिपा दिदीले आगो भन्दाखेरि पनि अब के एउटा केही एउटा ट्यागलाइन के राख्ने भन्दाखेरि हामी जे राम्रो भयो भने आगो भन्ने एउटा ए पातै रहेछ भन्ने एउटा हाम्रो बोलीचालीको भाषा छ, त्यो गरेको त्यो मन परेन, दिपा दिदीलाई गाली गरेँ गाली गरेँ गाली गरेँ।
सुरु सुरुमा हो, दिदीले छोडी पनि सक्नुभयो होइन?
अनि लुनिमा तुलाधरजीले पवनकली सो भन्ने चाहिँ अहिले बरु यति धेरै सो आयो, त्यसपछि हवनकली आयो, के आयो, रियालिटी सो आयो, तर एउटा लेडिजले यति राम्रो कार्यक्रम गर्नुभएको थियो पवनकली सो होइन, त्यतिखेर एकदम चर्चित थियो। त्यसपछि उहाँ नाटकतिर लाग्नु बस्नु अनि मैले गएर भने एउटा लेडिजले त्यति गर्न सक्नु भने चाहिँ पक्कै खुबी भएको मान्छे हो। अनि मैले उहाँलाई गएर अनुरोध गरेँ, लुनिमाजी आउनु न, कमेडी क्लब छ गरौँ न केही भनेपछि हुन्छ दाइ तपाईँले राम्रो अफर गर्नुहुन्छ भन्नुभयो, उहाँ आउनुभयो। आइसकेपछि पवनकली गर्ने कि के गर्ने भने हामी छलफलमा थियौँ। पवनकली ठ्याक्कै गर्दा फेरि पहिले त्यता गरिसकेको छ, कहिलेकाहीँ पवनकली गरौँ, म चाहिँ एउटा अकबरीको यस्तो गर्छु भन्नुभयो, ल भनेर गरेको। अब त्यसमा पनि अब एकरो खन्या खन्ने खन्या खन्ने, तर अहिले राम्रै छ। अब चाहिँ पात्र विशेषमा आयो कि म हेर्दिनँ यो भनेर रिस साध्नु जरुरी छैन, हामीले मनन गरेर अहिले गरिरहेको छौँ।
एकदम
त्यसमाथि त्यो अकबरीको चाहिँ अलिक टोनले गर्दाखेरि मान्छेहरूलाई अलि इरिटेसन अलि गरेर अनि हामीले कम पनि गरेका छौँ, कहिले बहिनी बनाएर कहिले। तर पवनकलीको विषयमा चाहिँ म के भन्छु, पवनकली क्यारेक्टरलाई चाहिँ त्यस्तो भन्न जरुरी छैन, किनभने इनोसेन्ट क्यारेक्टर कति राम्रो छ जस्तो म पनि त दर्शक हो नि, मैले पनि हेरिरहेको छु।
डिफ्रेन्ट छ अहिले।
त्यहाँदेखि यो आउँदा हेर्दिनँ, त्यो आउँदा कुनै ठुलो कुरै छैन क्या, दर्शकहरूले किन बुझिरहनु भएको छैन मलाई थाहा छैन। हुन त यसले मलाई केही टेन्सन छैन, मेरो त सुरु सुरुवातमा त यति धेरै गाली म त दुई रात सुतेकै छैन।
सुरु सुरुमा के भयो त त्यो बेला मनमा हुन्छ नि त्यो नेगेटिभ कमेन्ट आएर गाली मात्रै आउँदाखेरि चाहिँ के फिल गर्नुभएको थियो?
अनि होइन, एउटा के भने हुन त गाली चाहिँ सहनै नसक्ने, हामीले गाली चाहिँ एक्सेप्टै नगर्ने भन्ने कुरा त हुँदैन, तर एउटा लजिकल्ली गाली गर्नुपर्छ के गर्दाखेरि चाहिँ प्रयास राम्रो छ तर यो भएन भने कति खुसी लाग्छ नि त, प्रयास त गरे हो नि त।
हो, एक्ज्याक्टली, हो,
आज त्यही चाहिँ लट्टेर फुलन्देको आमा स्टार भयो, फुलन्देको आमाको मात्रै हेर्छु भन्ने, तर फुलन्देको आमा बनायो कसले त होइन, त्यो जस त मलाई दिनु पऱ्यो नि त।
एक्ज्याक्टली। त्यो अपर्च्युनिटी दिएको कसले त?
त्यही त आज देश विदेशमा मभन्दा बढी चाहिँ व्यस्त छन्। म अहिले फुलन्देको आमाको लोक त पनि एक प्रकारको पिए जस्तो भएको छु, कति ठाउँबाट मलाई फोन आउँछ, यति खुसी लाग्छ।
डिमान्ड टाइमको लागि
अस्ति हामी बेलायत गयौँ, सँगै यसरी बसेको, यति माया गर्नुभयो फुलन्देको आमालाई, ए यहाँ पैसा सिउरी दिनुभएको छ, मलाई यति गर्व लाग्छ, खुसी लाग्छ। ए बाबु पैसा झर्ला हाल गोजा हाल फेरि झर्ला भन्छु म होइन, मलाई खुसी लाग्यो। मेरो भाइ आज सङ्घर्ष गरिरहेको केटो मैले आज लिएर आएँ, उसले आज हाई हाई भएको छ, खुसी लाग्यो नि मलाई, मैले त त्यो पार गरेर आइसकेँ।
स्टार बन्यो। हो,
त्यस कारणले राम्रो सुरु ए देशमा पनि एउटा कार्यक्रम एउटाले गरे है जितु नेपालले, ल्यायो ल्याउन त राम्रो छ छैन आफ्नो ठाउँमा चाहिँ ल्याउनु त ल्यायो, ए जितु यसो चाहिँ भइदियो हुन्थ्यो भने हामीलाई कति खुसी लाग्छ नि।
राम्रो प्लेटफर्म आयो। हो,
तर तैँले यसो गरिस् त्यो हो तेरो प्रोग्राम हेर्दिनँ, ए बाबा के गर्नु त मैले, अब मैले जानेको सकेको गरेको हो, त्यहाँभन्दा हामी गर्नै सक्दैनौँ। इन्डियामा तुलना गरिदिन्छन्, कहाँबाट हामी सक्छौँ, कहाँ अरबौँ जनता भएको ठाउँ करोडमा बन्छ उता कार्यक्रम, हामी एक दिनमा 3 भाग गर्नुपर्छ, कति दुःख छ कति पीडा छ।
त्यही त, त्यही त।
त्यो सुटिङ सकेको दिन म घर पुग्न नि सक्दिनँ। एक दिन यहीँ बानेश्वरमा गाडीमा आइरहेको थिएँ, ठुलो जाम भएर त ह्यान्डब्रेक तानेको गाडी पनि निदाइछु, पछि traffic आएर टिटी के हो तपाईँलाई भने दाइ सरी भने, म सुटिङ 3 भाग गरेर आएर खलखल पसिना भएको निदाइछु म त थाकेर।
ओ my God, थाकेर।
त्यसरी सुटिङ गरेन भने हाम्रो खर्चै भ्याउँदैन होइन। एजेन्सीले भन्नु 7वटा क्यामेरा छ, 7जना क्यामेराम्यान छन्, अनि साउन्ड मिक्सिङ, त्यो सेटअप, त्यो लाइट, त्यो अनि खाजा यता, अनि टेलिभिजनमा तिर्ने खर्च, अनि कलाकारको पारिश्रमिक गर्दाखेरि यति धेरै कष्ट आउँछ। अब सबै बाँच्नु पऱ्यो नि त होइन।
हो,
अब घाटै परेर अर्का पैसा रजाइ गर्ने भने त हामीले पनि जे गरे नि भयो। अब म त सुरुवातको भागदेखि म पहिले प्रोड्युसरलाई एजेन्सीलाई सोध्छु, दाइ ठिक छ प्रोग्राम छ, दाइलाई सर्भाइभ छ, छ हो, त्यसो भए मात्रै हिट हो प्रोग्राम।
त्यही त, त्यही त।
अर्काको चाहिँ हप्तै पछि पैसा गइरहने अनि म चाहिँ हिरो भइरहने, त्यो मलाई जरुरी छैन, म त्यो गर्दिनँ।
मन दुखाएर के गर्नु? त्यही त, त्यही त। त्यो सेल्फिस हुन चाहनुहुन्न। ओके, नेक्स्ट कमेन्ट छ दाइ।
यस्तो झुर्ताइन तुइको फिल्म बनाउनु भन्दा बरु देवघाटतिर गएर बस्दा हुन्छ। मित्र, देवघाटमा अलिकति जग्गा हामीलाई पनि चाहिएको छ, फिल्म राम्रै बनायो भने नि देवघाट आउनुपर्छ, किनभने देवघाट भने सबै फ्लप भएर सिद्धेर जाने ठाउँ होइन।
ट्रेलरको पवित्र
देवघाट भने पवित्र ठाउँ हो, हामी आउँछौँ, फिल्म पनि राम्रै बनाउने प्रयास गर्छौँ, देवघाट पनि बस्छौँ, बरु जग्गा खोजिदिनु होला।
लास्ट एउटा कमेन्ट छ दाइ।
ए मिक्सअप वडा नम्बर 6 छक्का पन्जा 3, यस ठिकै हो।
मिक्सअप वडा नम्बर 6।
अब उहाँले महसुस गरेको कुरा सही नै हो, जुन प्रकारले उहाँहरूले टेलर हेर्नुभयो।
पहिला पहिलाको मुभीको अलिकति त्यो के अरे हुन्छ नि गन्ध आयो भन्ने किसिमको कमेन्टहरू,
होइन होइन, त्यो डेफिनेटली हो, तर फिल्म हेर्दाखेरि त्यस्तो हुँदैन। हामीले एउटा चिज फिल्ममा लुकाएकै छौँ, त्यो अहिले अब सब्जेक्ट नभनौँ, जे देखिएको त्यो छैन, छ प्रेम र राजनीति, प्रेम र अडेङ्गलको प्रेम, उमेर ग्यापको भन्ने चाहिँ अहिले देखियो।
स्टोरिज।
तर अर्को एउटा चिज पनि छ सिनेमामा र अलिकति छक्का पन्जाको फ्लेभर आएको हो। अब छक्का पन्जा 3 र छक्का पन्जाको फ्लेभर भन्नाले अलिअलि त्यो आउँछ, तर हेर्दा तपाईँलाई त्यस्तो पुरै फिल्म हेर्दा लाग्दैन।
खासमा त्यो वडा नम्बर 6, वडा नम्बरको भन्नु 6 को भन्नुको अर्थ त त्यो कमरेडवाला भएर होला जस्तो लाग्यो कि त्यो द्वन्द्वको स्टोरी
कमरेडवाला पनि भयो, त्यो फेरि वडा नम्बर 6 माओवादी विषयवस्तु जनयुद्धसँग सम्बन्धित थियो, यो त्यो छैन, विशुद्ध राजनीति हो। अर्को एउटा हाम्रो अनुराग कुमारज्यू पनि वडा नम्बर 6 मा प्रियङ्का कार्कीको दाई बन्नुभएको थियो, प्रियङ्काजी चाहिँ दिपकजीको गर्लफ्रेन्ड हुनुहुन्थ्यो, त्यो द्वन्द्व थियो।
अहिले चाहिँ के केजीको दाइ हो?
अहिले पनि ठ्याक्कै त्यही के के को भएपछि त्यो एउटा चिजले पनि मान्छेलाई पर्याउन सक्छ। तथापि हामीलाई थाहा छ, हामीले त्यो हटाउने प्रयास गरेका छौँ, त्यस्तो लाग्दैन। अब सिनेमा पुरा हेरिसकेपछि चाहिँ नि यस्तो कमेन्ट आइदियो भने अझ खुसी लाग्छ।
त्यो पनि हो होइन, किनभने पुरै हेरिसकेपछि थाहा हुन्छ, ट्रेलरले त कहाँ थाहा हुन्छ त होइन, यति हेरेर त त्यत्तिकै जज गर्न पनि मिल्दैन।
ट्रेलरले त के पनि थाहा हुँदैन।
र त्यो पक्कै पनि दर्शकले बुझ्नुहुन्छ होला र बुझ्ने दर्शकले चाहिँ सायद नेगेटिभ कमेन्ट गर्नु पनि हुन्न जस्तो लाग्छ मलाई।
होइन, बुझेर पनि नेगेटिभ गर्न सकिन्छ। संसारमा सबै पोजिटिभ हुनुपर्छ भन्ने छैन, नेगेटिभले पनि हामीलाई ऊर्जा दिन्छ। तर अघि भने जस्तो अब गाली गलौजै गर्ने खालको त्यो एकदमै त्यो तल्लो शब्द प्रयोग गर्ने, अलि उनी त्यो इन्टेन्सनली नै उ गर्ने चाहिँ हुँदैन।
किसिमको
लजिकली गाली गर्न पाइन्छ, जस्तो हामीले पनि त व्यङ्ग्य गरेर हुन्छ। मैले अस्ति गृहमन्त्रीज्यू अगाडि हुँदाखेरि मजाले व्यङ्ग्य गर्ने, त्यो मेरो लजिकली थियो नि त होइन। त्यो भन्न सक्ने कुराहरू मात्रै प्रयोग गर्दा राम्रो हो।
तपाईँले एक दिनको लागि हुन्छ नि कसैको सोसियल मिडिया चेक गर्न अथवा ह्यान्डल गर्न पाउनुभयो भने चाहिँ कसको चलाउनुहुन्थ्यो होला? के चाहिँ चलाउँदो रहेछ त्यसले, यसलाई के मेसेज आउँदो रहेछ त भन्ने किसिमको एउटा कौतूहलता हुन्छ नि।
मेरो टिमको त प्रायः मलाई थाहा हुन्छ, आइरहेको हुन्छ, हेरिरहेको हुन्छ होइन। त्यस्तो त छैन, म अरूको सकभर नहेर्दै राम्रो जस्तो मलाई लाग्छ होइन। तथापि अब माग्ने बुढालाई के के आउँदो रहेछ भनेर सबै दाइ यस्तो आइछ भने देखाइरहेको हुन्छ दिपा दिदीहरूको। हाम्रो टिममा त्यस्तो छैन, अरूको टिमको ऊ छैन। अब त्यो मलाई त्यति जरुरी लाग्दैन, म हेर्दिनँ। हेर भने पनि मलाई काम छैन, इन्ट्रेस्ट छैन,
एकदमै पर्सनल इन्ट्रेस्ट छैन है। ओके, पर्सनल कुरा चाहिँ पर्सनलै होस् भन्ने चाहनुहुन्छ।
पर्सनलै होस् के भन्यो।
ओके, यदि रुल बन्यो मानौँ त्यस्तो तपाईँले एकजनालाई मात्रै फलो गर्न पाउनुभयो सोसियल मिडियामा भने जितु नेपालले चाहिँ कसलाई फलो गर्थ्यो होला?
म प्राइम मिनिस्टरज्यूलाई फलो गर्छु, किनभने देशको सर्वश्रेष्ठ व्यक्ति नै उहाँ हो।
ओली।
उहाँको गतिविधि हामीले बुझ्न जरुरी छ।
त्यही भएर उहाँलाई चाहिँ फलो गर्नुहुन्थ्यो है।
अब कि एकजना मात्रै पाएपछि त प्राइम मिनिस्टरलाई त गर्नै पऱ्यो नि
ओके, भनेपछि कलाकार भएर सब लापा लागिसक्नुभयो यहाँनिर चाहिँ।
होइन। कलाकार भन्नाले अब देशको विषयमा, किनभने हामी त व्यङ्ग्य गर्ने मान्छे हो नि त, व्यङ्ग्य पनि गर्नुपर्छ कन्टेन्टको लागि।
कन्टेन्टको लागि कति बाटो हुनुहुन्छ फेरि यहाँनिर, कन्टेन्ट आउने भयो नि त त्यहाँनिर त होइन।
त्यसबाट त विषयवस्तु पनि चाहियो नि त हामीलाई।
Okay, thank you so much दाइ तपाईँलाई यो टाइमको लागि। र अब छमाया छपक्कै असोज 24 देखि प्रदर्शन हुँदैछ, लास्टमा चाहिँ छमाया छपक्कैको बारेमा के भन्दैन दर्शकलाई चाहिँ?
के भन्नु दर्शकले भन्ने पनि हुनुहुन्छ।
त्यही पनि हजुरले पनि भनिसक्नुभयो भन्न त होइन,
केही छैन, यो कुनै पनि चिजलाई जबरजस्ती पनि हुँदैन र सधैँ हामीले पनि घमण्ड गर्दैनौँ, गरेका पनि छैनौँ।
तर एकदमै घमण्डी भयो टिम भन्ने कुरा पनि आइरहेछ नि त।
दुई तिनवटा कुरा भयो। एउटा चाहिँ त्यो छक्का पन्जा 2लाई हामीले अलिकति समयमा राखेनौँ भन्ने गलतफहमी छ,
साँच्ची अहिले तपाईँले ठ्याक्क मैले जोड्न चाहेँ, अहिले चाहिँ अब यो टिम चाहिँ डराएछ है भन्ने कुरा पनि आइरहेको रहेछ यो छक्का पन्जा 2 जब युट्युबमा आयो त्यसपछि, किनभने यो प्लानिङ त अलिक पहिलादेखि नैको थियो हामीलाई थाहा छ होइन, तर काहीँ न काहीँबाट त्यो कुरा पनि आइरहेछ, डराउनु भयो
त्यो होइन, डराएको होइन, अलि ढिला चाहिँ भएको हो। ढिला के कारणले भयो भने अब हाइलाइटसँग छ नि त फिल्म त हाम्रो, हामीले ओभरसिज राइट र अनि डिजिटल राइट उसलाई उहाँलाई बेचिसकेको छ।
त्यही त।
हामीले बेलामा दाइ अब त फिल्म हालिदिने होइन, हाल्न पाए हुन्थ्यो, दर्शकहरू कराकरै हुनुहुन्छ भनेपछि चाहिँ पर्ख्नु न भाइ मिलाउँला नि भन्दा भन्दै उहाँहरूको पनि एउटा फिल्मपछि अर्को फिल्म अर्को फिल्म ग्यापिङ भएको हो, अलिकति चाहिँ पछाडि सारिएकै हो। त्यो अब हामीले ढाँट्न जरुरी छैन। अब अहिले उ गरे होइन, हामीले के भने अब चाहिँ छक्का पन्जा 2 चाहिँ राख्नै पर्छ यार, यो त धेरै भइसक्यो भनेर भनेको। अनि हिजो अकस्मात आयो, मलाई पनि थाहा थिएन, बेलुका पो छक्का पन्जा भन्छ, अनि छक्का पन्जा 2 फुल मुभी भन्छ, फेरि कुन चाहिँ हावा हाल्यो भन्छु, हेर्छु फुल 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 प्रायः फरवर्ड भन्छ।
सरप्राइज हुनुभयो क्या?
त्यसपछि दिपा दिदीको फोन आयो, हेलो जितु हेर न अकस्मात चाहिँ के के भएर अनि आजै चाहिँ हाल्दैछन् हाइलाइट्सले, छक्का पन्जा 2 त आइ नै सक्यो, हेर्न थालिसक्यो, हेर न यस्तो पो भयो, हामीले त 17 गते हाल्ने भनेर भनेको थियौँ भन्दै हुनुहुन्थ्यो, खैर छैन। अनि मैले भने ढिला आयो कडा आयो होइन।
एक्ज्याक्टली। र राम्रो भ्युज पनि आएको छ, दर्शकले माया दिनुभएको छ होइन, ट्रेन्डिङमा पनि बसिरहेको छ मुभी चाहिँ।
ट्रेनिङ बसिरहेको छ, ठिक छ। अब यो यसलाई हामीले यो युट्युबमा नराखेको कुरालाई आएको गाली हामीलाई जति चित्त दुखाइ छ त्यो चाहिँ म स्वीकार्छु, किनभने हामीलाई माया गर्नुहुन्छ, हाम्रो फिल्म कहिले हेरौँ भनेर पर्खिरहनु भएको छ र नै हामी छौँ। अब हो हलमा आउन भ्याउनु भएन, हलमा आउनु अब विदेशका दर्शकहरूले चाहँदा चाहँदै पनि भएन, विदेशमा कति ठाउँमा चलेन अथवा चल्यो जान पाउनु भएन। अब एउटा युट्युबमा एउटा चलन हो, आउँछ हेरौँला भनेर कुरिरहनु भएकोलाई अलि ढिला भएको छ, त्यसका लागि क्षमा प्रार्थी छौँ र तिनलाई समयमा ल्याउँछौँ।
यो हामीले टिममा पनि कुरा गरिसकेका छौँ। म त्यसमा अझ बढी छु, किनभने दर्शकहरूलाई निराश हामी बनाउँदैनौँ। तथापि फेरि एउटा दर्शकले चाहिँ के पनि बुझिदिनुपर्छ भने व्यापारिक पाटो पनि छ नि त यसको।
हो,
झन्डै 2 करोड रुपियाँ लगाएर यो फिल्म बन्छ, 2 करोड रुपियाँ उठेन भने के हालत हुन्छ भनौँ न, हामी जस्तो नेपालीहरूको आउँदैन।
एक्ज्याक्टली, फेरि अर्को मुभी आउँदैन।
अब जस्तो तिनकै कुरा, तिन हालेन भने न्यु खोज्नु भने तिन अझै पनि यो एउटा देशमा चल्ने क्रममा छ, अझै पनि केही व्यापार गरोस् भन्ने पक्षमा पनि छन्, किनभने त्यो फिल्म पनि अरूले किनिया पनि छ, त्यो त व्यापार पनि हो।
हो, त्यही त।
त्यस कारणले एउटा समय भएपछि अपेक्षा राख्नु एकदमै राम्रो कुरा हो। तर अब भएन भनेर जुन प्रकारको चाहिँ चित्त दुखाइ थियो त्यसका प्रति क्षमाप्रार्थी छौँ। अब हेर्नुहोस्, अझ यसमा पनि नराम्रो कमेन्ट पनि आइरहेको छ, राम्रो नराम्रो तपाईँले फुल मुभी हेरेर भन्न सक्नुहुन्छ। अहिलेको जमानामा खुम्चेर बस्नु पर्दैन, यसरी लेखिदिनुपर्छ।
एक्ज्याक्टली, सजिलो छ होइन, प्लेटफर्महरू धेरै नै छ बोल्नको लागि।
तर अब यो जितु नेपाल जहाँ भेट्यो त्यहीँ कुट्छु खत्तम पार्छु भने त्यो चाहिँ नलाग्नु होला। हाँसाउने मान्छे हामी हँसाइरहेको हुन्छ, कोही दर्शकले निराश हुनै पर्दैन। कम होला, अलि नराम्रो होला, के होला, त्यो काम गर्दै जाँदा घरमा हाम्रो भाउजूले, दिदी बहिनी आमाले सधैँ पकाइराखेको तरकारी पनि कहिलेकाहीँ नुन हाल्न बिर्सिन्छ, कहिले सधैँ पकाएर मिठो र ट्वाक्कै नुन बढी भइदिन्छ, कहिले के हुन्छ, कहिले तेलै नजानिकन हालिया हुन्छ।
एक्ज्याक्टली, सधैँ मिठो हुन्छ भन्ने छैन। त्यही त, त्यही त।
भनेपछि यो चिज पनि यस्तै हो, यो सधैँ एकनासकै हुन्छ भन्ने छैन। ए योपालि केटाहरू अलिक चुकेछन्, अलिकति राम्रो लागेन है भन्दा हामीलाई पनि महसुस हुन्छ।
त्यही त, अनेस्ट भएर फिडब्याक दिनुभयो भने अर्कोचोटि सुधार्ने मौका मिल्छ।
र हामीलाई मात्रै होइन, अरूलाई पनि एउटा दिमागमा के नराखौँ भने मसँग सोसियल मिडिया छँदैछ, मैले जे भन्दा नि हुन्छ भनेर फेक आइडी बनाएर जो जो गाली गरिरहनु भएको छ त्यो तपाईँलाई नि हो, हामीलाई केही फरक पर्दैन। मैले भने भनेर मान्छे मर्दै मर्दैन होइन, तातपानीले घर डढ्दै डढ्दैन। त्यस कारण भन्दा तपाईँलाई भोलि सधैँ नेगेटिभ कमेन्ट गर्ने र नेगेटिभ बोल्ने, छाडा शब्द प्रयोग गर्ने तपाईँलाई बानी पर्छ, तपाईँलाई हानि हुन्छ।
त्यही त, हो, त्यही त,
मलाई त के हानि हुन्छ र, मलाई त्यसरी डिलिट गरिदिन्छु, मेरो के जान्छ, हेर्दै हेर्दिनँ, नराम्रो हेर्नु नहेर्ने के फरक पर्छ।
त्यही त, त्यही त, नेगेटिभ भाइब्स किन ल्याउनु,
त्यस कारणले आफू सच्चिनु पर्यो, अरूलाई गाली गर्दाखेरि आफूलाई पनि भोलि अप्ठ्यारो पर्छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ।
बुझ्नु पऱ्यो। Okay, thank you so much दाई तपाईँलाई यो टाइमको लागि।
धन्यवाद, एकदम लामो कुराकानी गरेँ र यो फरक कुराकानी गराउनु भइरहेको चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद, किनभने यो अहिलेको एकदम जल्दो बल्दो विषय पनि यो ओमाई गडै रहेछ, यो ओएमजी नै रहेछ, ओएमजी नै छ।
ओएमजीवालै फिल गर्नुभयो जे होस् होइन।
Thank you,
Okay, thank you so much तपाईँलाई र छमाया सबैको लागि चाहिँ बेस्ट विसेस है।
एकदम thank you very much. असोज 24 हामी प्रतीक्षारत छौँ, आउनुहोस्, हलमै रमाइलो गरौँ, त्यहीँ भेट हुन्छ। माग्ने मुन्द्रे दिपक दिपा सुसुपादेखि लिएर गएर केकीदेखि लिएर गएर त्यहीँ हामी हात मिलाउँ, त्यहीँ ए के खेला यार भन्नुहोस् न तपाईँहरूलाई।
जति रिस उठे पनि त्यही रिसाउनुहोस् होइन।
अनि थियो योपालि यस्तै भयो, सरी भनौँला, राम्रो लाग्यो भने राम्रो भन्नु होला। Thank you.
Thank you so much.
Farsi network हेर्न कै लागि।